Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार सरकार बनाउन 3 दिनको समय दिएकोमा विपक्षी गठबन्धनले बहुमत जुटाउन नसकेपछि शुक्रबार दिउँसो एमाले अध्यक्ष केपी शर्मा ओलीले नै दोस्रो पटक प्रधानमन्त्रीको शपथ लिएका छन्। 2074 फाल्गुन 3 गते संविधानको धारा 76(2) अनुसार शपथ खाएका ओलीले यसपटक भने धारा 76(3) अनुसार शपथ खाएका हुन्। विपक्षी गठबन्धन नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले बिहिबार बेलुका 9 बजेसम्म बहुमतको सरकार गठन गर्ने समय सीमा प्राप्त गरेका थिए। तर जसपामा देखिएको आन्तरिक किचलो, महन्त पक्षधर सांसदहरूको तटस्थता र एमालेको माधव नेपाल समूहको युटर्नपछि विपक्षी गठबन्धनले बहुमत जुटाउन सकेनन्। प्रधानमन्त्री प्रस्तावित काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा बहुमत नजुटेपछि बिहिबार राति नै राष्ट्रपति भण्डारीले ठूलो दलको नेताका हैसियतले ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेकी हुन्। रोचक कुरा के छ भने बिहिबार साँझ 6:30 मा काङ्ग्रेस र माओवादीले आफूहरूको पक्षमा बहुमत नजुटेकाले राष्ट्रपति समक्ष प्रधानमन्त्रीको दाबी प्रस्तुत नगर्ने निष्कर्ष निकालेका थिए। यसको अर्थ ओलीको पक्षमा नै बहुमत जुट्ने सम्भावना थियो। तर ओलीले बहुमतीय सरकारको कुनै दाबी नगरी अल्पमतको सरकारको शपथ लिएका छन्। अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच नेपाल समूहका सांसदले तत्काल राजीनामा नदिने र कार्यदल बनाएर पार्टीभित्रको विवाद समाधान गर्ने सहमति जुटेपछि ओलीको पक्षमा प्रष्ट बहुमत थियो। यता जसपाका बहुमत सांसदहरूलाई पूर्व मन्त्री महेश बस्नेतले आफ्नो नियन्त्रणमा राखेका थिए। तर ओलीले धारा 76(3) अनुसार बहुमतको प्रधानमन्त्रीको दाबी नगरी अल्पमतको प्रधानमन्त्रीका रूपमा शपथ खानुले उनी फेरि पनि संसदको वैधानिक विघटनतिर उद्धृत भएको प्रश्न आएको छ। अल्पमतको प्रधानमन्त्री भएका ओलीले अब 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्नेछ। तर ओलीले 30 दिन कुर्ने छैनन्। केही दिनमै नै उनले धारा 76(4) बमोजिम विश्वासको मत लिने प्रयोजनका निमित्त संसद अधिवेशन आह्वानको सिफारिस गर्नेछन्। उक्त अधिवेशनमा पनि महन्त पक्षका सांसदहरूलाई तटस्थ राखेर उनी स्वयंले विश्वासको मत नपुग्ने वातावरण बनाउनेछन्। महन्त पक्षका सांसद तटस्थ रहनेसम्म फेरि पनि विश्वासको मत नपुग्ने प्रश्न नै छ। धारा 76(4) अनुसार विश्वासको मत नपुगेपछि प्रधानमन्त्री निर्वाचनका निमित्त 76(5) मा प्रवेश गर्नुपर्नेछ। 76(5) अनुसार जसले राष्ट्रपति समक्ष विश्वासको मत लिन सक्ने आधार प्रस्तुत गर्नेछन्, त्यस्तो सांसदलाई राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछिन्। संविधानको धारा 76(5) मा लेखिएको छ, उपधारा 3 बमोजिम नियुक्ति प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नेछिन्। धारा 76(5) को व्याख्या हेर्दा प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीले यसको दुरुपयोग गर्ने प्रश्न देखिएको छ। उक्त धारामा लेखिएको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसक्ने आधार प्रस्तुत गरेमा वाक्यांशको अनेक ढङ्गले व्याख्या हुनेछ। राष्ट्रपति भण्डारीले धारा 76(5) अनुसार नयाँ प्रधानमन्त्री नियुक्ति गर्नु अघि नै माधव नेपाल समूहका सदस्यहरूले राजीनामा दिए भने पनि ओली नै प्रधानमन्त्रीमा नियुक्ति हुनेछन्। त्यस्तो आधारमा रूपमा ओलीले राष्ट्रपति समक्ष नेकपा एमाले, जनता समाजवादी पार्टी दल र स्वतन्त्र सांसदको समर्थन रहेको दावी गर्नेछन्। यसका लागि उनले महन्त ठाकुर र राजेन्द्र महतोलाई संस्थागत प्रतिनिधि सभाका रूपमा प्रयोग गर्नेछन्। त्यही प्रयोजनका लागि बिहिबार नै राजेन्द्र महतो जसपाको संसदीय दलको नेता भनी भइसकेका छन्। धारा 76(5) अनुसार ओलीले एक महिनाभित्र विश्वासको मत लिन सक्ने आधारको दावी गर्नेछन्। उनले आफू एमालेको दल नेता रहेको, जसपाको पार्टी अध्यक्ष र संसदीय दलका नेताको पनि आफूलाई समर्थन भएको, स्वतन्त्र सांसदहरू आफूसँग रहेकाले प्रधानमन्त्री नियुक्ति गरियोस् भन्ने दावी प्रस्तुत गर्नेछन्। त्यहाँ उनले बहुमत सांसदहरूको हस्ताक्षर होइन, बहुमत पार्टीको दावी लिएर उनीहरू सबै जोड्दा बहुमत पुग्नेछ भन्ने तर्क प्रस्तुत गर्नेछन्। धारा 76(5) अनुसार ओली प्रधानमन्त्री चयन भएपछि उनले धारा 76(6) अनुसार फेरि विश्वासको मत लिनुपर्नेछ। तर त्यहाँ पनि विश्वासको मत नजुटेपछि उनले संविधानको धारा 76(7) अनुसार वैधानिक ढंगले संसद विघटनको सिफारिस गर्नेछन्। चुनावको घोषणा मार्फत गरिने त्यस्तो प्रतिनिधि सभा विघटनपछि देश अँध्यारो सुरुङतिर जानेछ, किनकि ओलीका लागि निर्वाचन आवश्यक होइन। अहिलेको सांसद मात्र घाँडो भएको देखिन्छ। त्यसकारण उनले निर्वाचन भनिरहनेछन् तर गर्ने छैनन्। धारा 76 मा के छ भनेर भन्दा 76 मन्त्री परिषदको गठन। एक राष्ट्रपतिले प्रतिनिधि सभामा प्रस्तुत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछन् र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। 2 धारा उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछन्। 3 प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 920 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्ति प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई नै प्रधानमन्त्री नियुक्ति गर्नेछन्। 4 उपधारा 2 मा वा 3 बमोजिम नियुक्ति प्रधानमन्त्रीले त्यसरी नियुक्ति भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। 5 उपधारा 3 बमोजिम नियुक्ति प्रधानमन्त्रीले धारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा धारा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नेछन्। 6 उपधारा 5 बमोजिम नियुक्ति प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ। 7 उपधारा 5 बमोजिम नियुक्ति प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्ति हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछिन्। यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ। 9 राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्नेछन्। स्पष्टीकरण यस भागको प्रयोजनका लागि मन्त्री भन्नाले उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री सम्झिनुपर्छ। 10 प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा संघीय सदनप्रति उत्तरदायी हुनेछन् र मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र संघीय संसदप्रति उत्तरदायी हुनेछन्।